तमुवान मगरात प्रदेश घोषणा गराउनको निम्ति हामी जस्ता सुकै सङ्घर्ष गर्न हामी प्रतिबद्ध छौँ भन्ने आज साङ्केतिक रूपबाट आज हामीले यो प्रदर्शन गरेका छौँ। यो कोट सभाका सभाध्यक्ष, तमुदी नेपालका अध्यक्ष तथा तमुवान मगरात सङ्घर्ष समितिका संयोजकज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रा अगुवाहरू, विभिन्न सङ्घ संस्था, विभिन्न समुदायबाट आउनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले तमुवान मगरात प्रदेश नामकरण गराउनको निम्ति आज हामीले उपसभामुखज्यूलाई हामीले ज्ञापन पत्र पेश गरेका छौँ। यसरी नै संसदीय दलका नेताजीहरूलाई हामीले संसद सचिव मार्फत हामीले ज्ञापन पत्र बुझाएका छौँ। र हामी किन आज यहाँ उपस्थित भएका छौँ, हाम्रा अघि नैका वक्ताहरूले भनिसक्नु भएको छ। र आजको खास हाम्रो उद्देश्य भनेको यो प्रदेशको पहिचान मेटाउन खोजिएको छ। यो प्रदेशको हिजो जसले सभ्यता विकास गरायो, जसले संस्कृति फुलायो, जसले यसलाई उर्वर बनायो यो भूमिलाई, ती समुदायका अस्तित्व नामेट गर्न खोजिएको छ। हामी त्यो सभ्यता चाहन्छौँ, त्यो संस्कृति चाहन्छौँ, त्यो पहिचान स्थापित गर्न चाहन्छौँ। हामी आफ्नो स्वाभिमान चाहन्छौँ। हामी अब सधैँ विभेद र पीडित बनेर बस्दैनौँ। अब आफ्नो अधिकारको निम्ति हामी आफै बोल्छौँ भन्ने त्यो उद्घोषका साथ आज हामी सडकमा छौँ। हामी त्यो सडकमा आज उपस्थित भइरहँदाखेरि हामीले आज त्यसको निम्ति यो प्रदेशको नामकरणको एउटा षड्यन्त्र चलिरहेको छ। तमुवान मगरात गर्ने कि गण्डक गर्ने कि गण्डकी गर्ने कि कोशी गर्ने कि के गर्ने भनेर चाहिँ उनीहरू चाहिँ एउटा षड्यन्त्र गरिरहेका छन्। तर हामीले भनिरहेका छौँ, हिजोको पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति तथा राज्य शक्ति बाँडफाँड समितिले जुन आधार तयार बनायो, पहिचानको 5 र सामर्थ्यको 4 आधार र उच्च स्तरीय आयोगले बनाएको त्यही आधारलाई टेकेर यो प्रदेशको नाम हामीले तमुवान मगरात राख्नुपर्छ भनेका छौँ। हाम्रो अडान भनेको 10+1 हो। तर अहिलेको बेनामी 7 प्रदेशलाई, अहिलेको सीमाङ्कनलाई हामीले अहिलेको सीमाङ्कनको यो सीमाभित्र तमुवानको आदिम भूमि छ, पहिचानको थलो छ र मगरातको भूमि पनि यहाँ मिसिएको हुनाले हामी तमुवान र मगरातको संस्कृतिलाई सम्मान गर्नको निम्ति, पहिचानलाई सम्मान गर्नको निम्ति हामीले तमुवान मगरात प्रदेश नामकरणको निम्ति हामीले आग्रह गरेका छौँ। सङ्घीयता किन आयो, राज्यको पुनर्संरचना किन भयो, यो चाहिँ हिजोको हाम्रो आन्दोलनले देखाएको बाटो हो। तर त्यो आन्दोलनको उपलब्धिलाई आज फेरि पनि तिलाञ्जली दिँदै हिजोकै केन्द्रीय राज्य सत्ता हिजोकै संरचनामा फर्काउन खोजिएको छ। र म आग्रह गर्न चाहन्छु, हाम्रो कोर सभाको अगाडि हाम्रो भाषा बोल्ने, हाम्रो भावना बोल्ने यो संसदमा अगुवा हुनुहुन्छ हरिशरण आचार्य। हरिशरण आचार्य सांसदज्यू अगाडि सुनिराख्नु भएको छ हाम्रो कुरा। अरू कसैले नबोले पनि हरिशरण आचार्यज्यू नयाँ शक्ति पार्टीबाट प्रदेश सभाको सदस्य निर्वाचित हुनुभएको छ। उहाँले तमुवानको पक्षमा, तमुवान मगरातको पक्षमा उहाँले आफ्नो टेबल गरिराख्नु भएको छ, आफूले आवाज उठाइराख्नु भएको छ। त्यसैले त्यो बाहुनको छोरो जसले तमुवान र मगरातको पहिचानको पक्षमा आवाज उठाएको छ, एकपटक जोरदार ताली बजाइदिनु होला सम्मानको निम्ति। र हामीले भोलिको दिनमा जुन यहाँभित्र एउटा नामकरणको चलखेल हुन्छ र यहाँ प्रस्तावको एउटा सुझाव सङ्कलनको 11 जिल्लामा एक खालको प्रपञ्च पनि गरियो, त कोठे प्रपञ्चले हामी मान्दैनौँ। षड्यन्त्रकारी ढङ्गबाट सुझाव सङ्कलन गरिएको छ। यदि त्यो समितिको विशाल हृदय थियो भने सार्वजनिक सूचना गरेर किन बोलाइएन? हामी सबैले सूचना सुझाव दिन पाउनु पर्थ्यो, किन हामीलाई वञ्चित गराइयो? किन गण्डकी गण्डक भन्ने मान्छेहरूलाई बोलाएर सुझाव सङ्कलन गर्छ? हामी सशरीर आज उपस्थित भएका छौँ, हजारौँ जनता तमुवान र मगरातको पक्षमा आज हामी सशरीर उपस्थित भएका छौँ। यो सुझावलाई आज दर्ज गर्नुपर्छ भन्ने यो हाम्रो माग हो। र यसरी नै हाम्रा विधाहरू कटौती गरिएका छन्। लामो समय हामीले सङ्घर्ष गरेर लोछार विधा पाएका थियौँ, तमु लोछारमा, सोनाम लोछारमा पाएका थियौँ, क्याल्बो लोछारमा पाएका थियौँ, माघीमा पाएका थियौँ, छठमा पाएका थियौँ, ईदमा यी संस्कृति जन्ने पर्व कटौती गरिएका छौँ। त्यो कटौती।
गरिएको बिदा फेरि पनि हामीले प्राप्त गर्नु पाउनुपर्छ भनेर हामीले यो एउटा दबाब सिर्जना गरिरहेका छौँ। अर्को कुरा, हाम्रो आदिवासीका भाषाभाषीलाई।